न्यायाधीशभन्दा पढे लेखेको युवराज सफल हो त आजको दिनमा? यो वाहियात कुरा हो, यस्ता कुरामा हामी जानु हुँदैन। युवराज सफलले जसरी आज न्यायाधीशलाई तपाईँले भने जस्तै साँच्चीकै आरोप लाउनु भयो भने त्यो नितान्त गलत हो। एउटा न्यायाधीश जसले वर्षौँ पढेर, जसले वर्षौँ कानुनलाई बुझेर, जसले वर्षौँ सङ्घर्ष गरेर त्यो स्थानमा पुगेको छ र जसले निष्पक्षताका साथ निर्णय लिएको छ, त्यसलाई हामीले त्यसरी न्याय परिषदमा तान्ने, कुटाराघात गर्ने, गलहत्याउने यस्ता शब्दहरू, यस्ता निम्छरा शब्द आजको देशमा, आजको नेपाली समाजमा यस्ता कुराहरू अपाच्य छन्। यसलाई नेपाली समाजले पचाउन सक्दैन। युवराज सफलले यस्तो भनेको हुन् भने युवराज सफल होस गर्नुहोला, तपाईँका थुतुना पनि फेरि बन्द गर्न धेरै मान्छेहरू आउन सक्छन्। न्यायाधीश नीतिश कुमार राईले जुन रवि लामिछानेको केसमा जसरी निष्पक्षताका साथ उहाँले कानुन कार्यान्वयन गराउनु भएको छ र कुनै पनि दबाब र प्रभावमा नपरेर एउटा न्यायमूर्तिको इमान्दारितापूर्वक काम गर्नु भएको छ, यसलाई एकदमै हामीले सल्युट गर्नुपर्छ। युवा नेताले युवा न्यायाधीशसँग साँठगाँठ गर्यो भनेर पनि भन्छ नि यहाँ भन्न चाहिँ होइन, त्यो पनि गलत हो। र युवा न्यायाधीशले युवा नेतालाई छुटायो भन्छन्, त्यो पनि गलत हो। भएको के हो भनेपछि कानुनले जुन आफ्नो काम गर्नुपर्ने हो कानुनले गरेको हो र त्यो कानुनलाई चाहिँ निष्पक्षताका साथ कार्यान्वयनमा ल्याउने जुन काम कास्की जिल्ला अदालतका न्यायाधीशले गर्नुभएको छ त्यो एकदमै सम्मान योग्य छ। मिसन 84 र 84 दिन यो पनि एउटा साइनो जोडिएको छ भन्छन् है मान्छेहरूले, मैले चाहिँ भने होइन।
युवाहरूको चर्चा निकै छ। एउटा युवा न्यायाधीशले एउटा युवा नेतालाई छुटाइसकेपछि एउटा युवाको धारणा के हुन्छ तपाईँको धारणा?
राहत रवि लामिछानेलाई होइन नि, राहत त ती युवाहरूलाई हो जसले रवि लामिछानेमाथि विश्वास गरेका थिए, त्यो सपनामाथि हो जुन सपना हजारौँ मान्छेहरूले राखेर घन्टी चिन्हमा भोट हालेका थिए। राहत त तिनीहरूलाई भएको र न्यायाधीशले कुनै गुण लगाएको होइनन्, न्यायाधीशले आफ्नो काम मात्रै इमान्दारितापूर्वक गरेको हुन् र उहाँको निर्णयले एउटा कुरा स्पष्ट के पार्छ भनेपछि रवि लामिछानेले त्यति ठुलो दोष गरेका छैनन् कि उहाँ हिरासतमा बसिराख्नुपर्ने या उहाँ चाहिँ जेलभित्रै थुनिराख्नुपर्ने या उहाँमाथि विभिन्न तरिकाले जेलभित्र मानसिक यातना दिइराख्नुपर्ने कारण थिएन, अवस्था थिएन। त्यही काम रवि लामिछानेलाई न्यायाधीशले गरेका।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा नीतिश कुमार जोशी हाम्रो साथमा हुनुहुन्छ। उहाँकै मितजी नीतिश राईले कास्की जिल्ला अदालतबाट रवि लामिछानेलाई छुटाइसकेपछि उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ, प्रखर वक्ता र युवा पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर,
अब पोखराको कास्कीको जिल्ला अदालतका न्यायाधीश श्रीमान नीतिश राईले रविलाई छुटाउनु भयो नि।
उहाँले भन्दा पनि कानुनले जुन एउटा गर्नुपर्ने काम हो, जुन निष्पक्षताका साथ कानुनले अनुसन्धान गरेर जुन न्याय दिनुपर्ने हो त्यो भएको हो। उहाँले व्यक्तिले छुटाउनु भएन, जिल्ला कास्की अदालतले छुटाएको हो।
अहिले चौतर्फी रूपमा नीतिश राईको हाई हाई भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ नीतिशजी?
अब म एकजना सकारात्मक चिन्तन बोकेको युवाको नाताले एकजना युवा नेता निष्पक्षताका साथ जसरी आज रिहाई हुनुभएको छ, मलाई एकदमै खुसी लागेको छ। मैले चाहिँ यो अगाडि पनि भनेको विषय नै हो, किनकि मलाई पनि काहीँ न काहीँ रवि जत्तिको मान्छे, रवि जत्तिको युवा नेता यो देशमा आवश्यक छ। हो, मान्छेबाट गल्ती कमजोरी भएको हुनसक्छ, कुनै जानी जानी भएको हुनसक्छ, कुनै नजानेर भएको हुनसक्छ, तर अब त्यो क्षमा गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। त्यसलाई नै राखेर चाहिँ जसरी आज एउटा थुन्ने थुनाउने श्रृङ्खला चलिरहेको थियो त्यसमा एउटा ब्रेक लागेको छ र जसरी आज न्यायाधीश नीतिश कुमार राईले जसरी एउटा निष्पक्षताका साथ कुनै पनि दबाब र प्रभावमा नपरेर जसरी एउटा निर्णय गर्नु भएको छ त्यो एकदम प्रशंसनीय छ।
अब के भन्नुहुन्छ त, अहिले चौतर्फी रूपमा युवाहरूको चर्चा निकै छ, एउटा युवा न्यायाधीशले एउटा युवा नेतालाई छुटाइसकेपछि एउटा युवाको धारणा के हुन्छ तपाईँको धारणा?
युवा नेताले युवा न्यायाधीशसँग साँठगाँठ गर्यो भनेर पनि भन्छ नि यहाँ भन्न चाहिँ होइन, त्यो पनि गलत हो। र युवा न्यायाधीशले युवा नेतालाई छुटायो भन्छन्, त्यो पनि गलत हो। भएको के हो भनेपछि कानुनले जुन आफ्नो काम गर्नुपर्ने हो कानुनले गरेको हो र त्यो कानुनलाई चाहिँ निष्पक्षताका साथ कार्यान्वयनमा ल्याउने जुन काम कास्की जिल्ला अदालतका न्यायाधीशले गर्नुभएको छ त्यो एकदमै सम्मान योग्य छ। न्यायमूर्तिको रूपमा उहाँले जसरी निर्णय लिनुभएको छ, जसरी उहाँले चाहिँ निष्पक्षताका साथ लामो अनुसन्धान गरेर जसरी आज देशको चौथो ठुलो दलको सभापति पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई छोड्ने जुन निर्णय गर्नुभएको छ, भलै त्यो पूर्ण छोडेको चाहिँ होइन, त्यो अलिकति हामीले बुझ्नुपर्छ, उहाँलाई बेलमा छोडिएको हो। तर बेलमा छोड्नु भनेको पनि काहीँ न काहीँ त उहाँ दोषी नहुनु हुँदो रहेछ या उहाँको त्यति ठुलो दोष होइन कि उहाँ थुनि नै पर्ने भन्ने कुरा त प्रश्न भयो नि त आजको दिनमा। त्यसैले न्यायाधीश नीतिश कुमार राईले जुन रवि लामिछानेको केसमा जसरी निष्पक्षताका साथ उहाँले कानुन कार्यान्वयन गराउनु भएको छ र कुनै पनि दबाब र प्रभावमा नपरेर एउटा न्यायमूर्तिको इमान्दारितापूर्वक काम गर्नु भएको छ, यसलाई एकदमै हामीले सल्युट गर्नुपर्छ।
अब जुन रूपमा छ नि अहिले केही अभियन्ताहरू, तपाईँलाई थाहा छ युवराज सफल जस्ता अभियन्ताहरू नीतिश कुमार राईलाई चाहिँ न्याय परिषदमा तान्नुपर्छ, उनीहरूले चाहिँ साँठगाँठ गर्यो भनेर न्यायाधीशमाथि नै आरोप लगाएर न्याय परिषदमा उजुरी हाल्न गएका छन्। अब के हुन्छ भने यसले
होइन, यो देशमा केही न केही त भइ नै रहन्छ, यो हुनुपर्ने कुरा त होइन, तर यस्ता कामहरू यस्ता क्रियाकलापहरू भइ नै रहन्छ।
होइन रवि लामिछानेलाई थुन्नु पर्थ्यो अरे के उहाँले?
ए उहाँले भनेर थुन्ने हो, उहाँको थुन्ने या नथुन्ने भन्ने उहाँ न्यायाधीश हो त? न्यायाधीशभन्दा पढे लेखेको युवराज सफल हो त आजको दिनमा? यो वाहियात कुरा हो, यस्ता कुरामा हामी जानु हुँदैन। युवराज सफलले के गरे के गरेन त्यो उहाँको व्यक्तिगत कुरा होला, त्यसमा मेरो कुनै टिका टिप्पणी छैन। तर युवराज सफलले जसरी आज न्यायाधीशलाई तपाईँले भने जस्तै साँच्चीकै आरोप लाउनु भयो भने त्यो नितान्त गलत हो। एउटा न्यायाधीश जसले वर्षौँ पढेर, जसले वर्षौँ कानुनलाई बुझेर, जसले वर्षौँ सङ्घर्ष गरेर त्यो स्थानमा पुगेको छ र जसले निष्पक्षताका साथ निर्णय लिएको छ, त्यसलाई हामीले त्यसरी न्याय परिषदमा तान्ने, कुटाराघात गर्ने, गलहत्याउने यस्ता शब्दहरू, यस्ता निम्छरा शब्द आजको देशमा, आजको नेपाली समाजमा यस्ता कुराहरू अपाच्य छन्। यसलाई नेपाली समाजले पचाउन सक्दैन। युवराज सफलले यस्तो भनेको हुन् भने युवराज सफल होस गर्नुहोला, तपाईँका थुतुना पनि फेरि बन्द गर्न धेरै मान्छेहरू आउन सक्छन्।
होइन जुन रूपमा छ नि अब तपाईँ आफै भन्नुहुन्छ, योभन्दा अगाडि पनि भन्नुहुन्थ्यो पोखराको कास्की जिल्ला अदालतबाट छुटे पनि बाहिर गेटबाट पक्राउ पर्छन् भनेर धेरैले अनुमान गरेका थिए। तर रवि लामिछानेलाई त्यहाँका न्यायाधीशले प्रश्न रूपमा के लेखिदियो भने स्वयं उपस्थित हुने गरी अब पक्राउ गर्न नपर्ने गरी भनिदियो। यसले चाहिँ रवि लामिछानेलाई ठुलो राहत मिल्यो होइन, नत्र त पाँच पाँच ठाउँमा पक्राउ गरेर फेरि जानु पर्थ्यो नि त।
होइन, यो कुरो के हो भनेपछि राहत रवि लामिछानेलाई होइन नि, राहत त ती युवाहरूलाई हो जसले रवि लामिछानेमाथि विश्वास गरेका थिए, त्यो सपनामाथि हो जुन सपना हजारौँ मान्छेहरूले राखेर घन्टी चिन्हमा भोट हालेका थिए। राहत त तिनीहरूलाई भएको र न्यायाधीशले कुनै गुण लगाएको होइनन्, न्यायाधीशले आफ्नो काम मात्रै इमान्दारितापूर्वक गरेको हुन् र उहाँको निर्णयले एउटा कुरा स्पष्ट के पार्छ भनेपछि रवि लामिछानेले त्यति ठुलो दोष गरेका छैनन् कि उहाँ हिरासतमा बसिराख्नुपर्ने या उहाँ चाहिँ जेलभित्रै थुनिराख्नुपर्ने या उहाँमाथि विभिन्न तरिकाले जेलभित्र मानसिक यातना दिइराख्नुपर्ने कारण थिएन, अवस्था थिएन। त्यही काम रवि लामिछानेलाई न्यायाधीशले गरेका हुन्। रवि लामिछानेले न्यायमूर्तिको अगाडि आफूले प्रष्ट रूपमा जे कुराहरू बोलेका थिए, जुन प्रमाणहरू रवि लामिछानेका विरुद्ध जुटाइएका थिए त्यो पर्याप्त देखिएन, त्यो पूर्ण रूपमा थिएन या त्यो मात्रै प्रमाणले रवि लामिछाने थुनामा बसिराख्नुपर्छ भन्ने आधार पुष्टि भएन। त्यसैले न्यायमूर्तिले गरेको निर्णय स्वागतयोग्य छ, एकदमै सफल निर्णय हो यो।
अब जुन रूपमा छ नि त्यहाँ धेरै अधिवक्ताहरूले राखेका थिए कि रवि लामिछानेले यहाँबाट छुट्यो भने सरकार परिवर्तन गर्छ अनि आफू चाहिँ अझ फेरि सरकारमा जान्छ अनि प्रमाण लोप गर्छ, श्रीमान उहाँलाई थुन्नु पर्यो भनेर वरिष्ठ अधिवक्ताहरूले भन्नुभएको थियो। अब उहाँ श्रीमानले त छोड्नुभयो, अब के हुन्छ त भने सरकारको जरा त हल्लियो कि के हो?
अब तपाईँले भनेको कुरा पूर्ण रूपमा गलत छ। यदि न्यायाधीशहरू या अधिवक्ताहरूले पनि कोहीले त्यसरी बोलेका छन् भने त्यो पनि गलत हो। सरकारमा जाने बित्तिकै प्रमाण मेटिने भएको भए त रवि लामिछाने योभन्दा अगाडि पनि त दुईचोटि गृहमन्त्री भइसक्या हुन् त, खै त प्रमाण मेटिएको? 65 70 कति दिन हो? 84 दिन भन्छन् अझै, मिसन 84 र 84 दिन, यो पनि एउटा साइनो जोडिएको छ भन्छन् है मान्छेहरूले, मैले चाहिँ भने होइन। तर जसरी 84 दिन उहाँलाई थुनामा राखियो, त्यो थुनामा राख्नुपर्ने प्रमाण मेट्न सक्ने उहाँको हैसियत हुन्थ्यो दुई दुईचोटि गृहमन्त्री भएको भए, या उहाँले मेट्न सक्नु हुन्थ्यो या उहाँले मेट्ने चाहना राख्नुहुन्थ्यो भने त अगाडि नै मेटिसक्नुहुन्थ्यो त, अगाडि नै मेटिसक्या हुन्थ्यो त। उहाँ त 84 दिन किन, 84 घन्टा होइन 84 मिनट पनि बस्नु नपर्ने हुन्थ्यो त। तर उहाँ त बस्नुभयो, 84 दिन बस्नुभयो, किनकि केही न केही प्रमाण देखियो देखिएन, डाटा पाइयो पाइएन, त्यो पछिको कुरा हो, त्यो पछि फेरि अदालतको पूर्ण आदेशमा आउला। तर सत्तामा जाने बित्तिकै त्यो प्रमाणै मेटिने या कसैलाई थुन्नै नमिल्ने पछि या ऊ आजीवन उसले कुनै गुनाह गरेको छ भने पनि ऊ रिहाई हुने भन्ने कुरा रहन्न। तर म यति चाहिँ रवि लामिछानेज्यूलाई
होइन तपाईँले भन्न खोजेको त्यसो भए षड्यन्त्र चाहिँ भयो होइन, गम्भीर रूपमा
षड्यन्त्र भयो भन्ने नै मान्छु म चाहिँ।
भयो।
षड्यन्त्र नभएको हो भने त 84 दिनसम्म किन थुनामा राखियो त? 84 दिनसम्म थुनामा राख्नुपर्ने कारण के थियो त? 84 दिनसम्म थुनामा राख्नुपर्ने कारण के थियो त? अन्तिममा त बेल त मिल्यो, जमानत त मिल्यो, त यो 84 दिन चाहिँ किन मान्छेलाई यसरी थुनेको हो? कि त नछोड्नु पर्ने, यदि नछोडेको भए हामी मान्थ्यौँ यो मान्छे साँच्चीकै दोषी छ, त्यसैले यसलाई 84 दिनमा राख्यो, यसलाई 84 दिन होइन 84 महिना राख्नुपर्छ भनेर पनि हामी बोल्थ्यौँ होला। 84 दिनपछि छोड्यो भनेपछि त काहीँ न काहीँ त निर्दोष, काहीँ न काहीँ त दोषी नभएको कुरा त देखियो नि त, काहीँ न काहीँ त मान्छे निर्दोष छ भन्ने देखियो। तर रवि दाईलाई म यति आग्रह गर्न चाहन्छु, रवि दाई अब चाहिँ तपाईँ सरकार बनाउने नबनाउने, सरकारमा जाने नजाने, भत्काउने बिगार्ने या बनाउने खेलमा नलाग्नु होला। तपाईँ 84सम्म स्पष्ट रूपले संसदमा उभिएर, सार्वजनिक मञ्चहरूमा उभिएर जनता र राष्ट्रको पक्षमा बोल्नुहोला। तपाईँले यो सरकार बनाउने बिगार्ने काममा नजानुहोला। एउटा युवाको अनुरोध, तपाईँमाथि भरोसा गर्ने युवाको अनुरोध त्यति मात्र हो।
अब जुन रूपमा छ नि, रवि लामिछाने छुटिसकेपछि उहाँको संसद पद फिर्ता आउँछ कि आउँदैन भन्ने प्रश्न छ। के हो तपाईँलाई, तपाईँको माग के हो त? ठ्याक्कै भनिदिनुहोस्, तपाईँको धारणा के हो?
अब अदालतले उहाँलाई रिहा गरिसकेपछि, अदालतले उहाँलाई छोडिसकेपछि, अदालतले त्यो प्रमाणहरू उहाँलाई थुनामा राखिराख्न पूर्ण छैन भनेर निर्णय नै गरिसकेपछि उहाँलाई सांसद पद किन नदिने? के थुनिराखेको हुन्थ्यो? बाहिर दिइसकेपछि त, बाहिर पठाइसकेपछि त, उहाँलाई एक हिसाबले भन्ने हो भने जमानत दिइसकेपछि त उहाँको सांसद पद किन निलम्बन रहिरहने? उहाँलाई किन सभापतिको जिम्मेवारीमा नफर्काउने के? यस्ता त मुद्दा कति पो खेपिरहेछन् त। आज पनि संसदभित्र हामी हेर्ने हो भने त्यहाँ धेरै मान्यज्यूहरू छन् जसका मुद्दाहरू अझै पनि धेरै ठाउँमा छन्, उहाँहरूको त निलम्बन छैन त। अनि उहाँहरूको निलम्बन छैन भने रवि लामिछानेको किन निलम्बन हुने? अहिले अस्तिसम्म उहाँ जिल्ला अदालत कास्कीको मुद्दा खेपिराख्नु भएको थियो, एक हिसाबले अदालतले उहाँलाई अन्तरिम जमानत दिएको थिएन, उहाँ एउटा एक हिसाबले भन्ने हो भने जेलमा हुनुहुन्थ्यो, त्यसैले उहाँको जुन एउटा निलम्बन प्रक्रिया थियो त्यो भयो, ल ठिक छ। अब त जेलबाट निस्किसकेपछि जनताले, सार्वभौम नेपाली जनताले मत हालेर पठाएको जनप्रतिनिधिको सांसद पद निलम्बन किन हुने? अब हुन आवश्यक छैन।
अब जुन रूपमा छ नि, अहिले छुटिसकेपछि एक तब्का चाहिँ निकै विरोधमा उत्रिएको छ, तपाईँलाई थाहा छ। कहाँ रवि लामिछाने निर्दोष भएका हुन्, उहाँ त ठग हो भनेर अझै पनि बोल्न छोडेका छैनन्। तिनीहरूलाई तपाईँको धारणा के छ?
अब ठग हो कि होइन भन्ने कुरा त अदालतले बताइ नै सक्यो होइन। मान्छेबाट गल्ती भए हुन सक्छ है, त्यसको मतलब रवि लामिछाने दाईबाट गल्ती नै भएको छैन म भन्दैन, कुनै कुनै कुरामा गल्ती भए हुन सक्छ, जानेर हो नजानेर हो या धेरै कुरा नबुझेर हो त्यो भए हुन सक्छ, या षड्यन्त्रमा उहाँलाई फसाइएको हुनसक्छ, मैले बुझेँ त्यो कुरा। तर त्यो त्यति ठुलो गल्ती होइन कि उहाँ जेलभित्र बसिराख्नुपर्ने, उहाँको सांसद पद निलम्बन भइराख्नुपर्ने, त्यति ठुलो गल्ती होइन।
विरोधीहरूलाई के छ?
विरोधीहरूलाई यति मात्रै भन्न चाहन्छु, हुन त अब
अब काङ्ग्रेसका नेताहरू हेर्नु त, भटाभट एमालेका नेताहरू स्ट्याटस हालेका हालै,
लोकतन्त्रको सुन्दर पक्ष भनेको विरोध गर्नु हो। विरोध कुनै पनि कुरामा गर्न पाइन्छ, तर विरोध हामी तथ्यमा उभिएर, तथ्यमा विश्वास गरेर, राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर गरौँ, मेरो त्यति मात्रै अनुरोध छ सम्पूर्णलाई।
ए ठग भन्न पाइन्छ, त्यसो भए ठग भन्न पाइन्छ होइन?
ठग किन भन्ने? ठग हो भन्ने त भित्र जेलमै भई बसिराख्नु पर्ने, अदालतले किन दिया त जमानत? फेरि त्यसो भए त अदालतले किन दियो त जमानत? कि त अदालतमाथि विश्वास गर्नुहुन्न भन्नुपर्ने। अब अस्तिसम्म त धेरै मान्छेहरू
अनि कतिपय एमालेका नेताहरूले त अदालतमाथि पनि प्रश्न उठाए सर, समस्या त्यो आयो।
अब त्यो उहाँहरूको कसैको व्यक्तिगत कुरा होला, त्यसमा मैले धेरै टिका टिप्पणी गर्न चाहेन, तर अदालतमाथि प्रश्न
त्यसो भए सूर्य थापाजीले बोल्नु भएको त्यो हेर्नु भएको छ स्ट्याटस?
मैले हेरेको छैन,
मैले के बोल्नुभयो केही थाहा पाउनुभयो?
मैले केही पनि थाहा पाएको छैन त्यो विषयमा। अब उहाँको निजको व्यक्तिगत विचार होला, अब त्यसमा मैले कुनै कमेन्ट गर्न चाहेन। तर म यति भन्छु, समग्र धेरै छन् नि त विरोध गरेर अहिले अदालतको निर्णय, म समग्रलाई यति मात्रै भन्न चाहन्छु कि अस्तिसम्म अदालतले भनेको मान्नुपर्छ, अदालतले भनेको मान्नुपर्छ भनेर त अस्तिसम्म रवि लामिछानेले जबसम्म बेल पाएको थिएन, जबसम्म जमानत पाएको थिएन, यो देशमा कानुन कहाँ गयो, अदालत कहाँ गयो, अदालतलाई नमान्ने भन्दै थियो त अस्तिसम्म त मान्छेहरू। अनि आज अदालतले रिहाई गर्दा चाहिँ अदालतमाथि विरोध गर्ने, अस्तिसम्म तिनै मान्छेहरू चाहिँ अदालतले रिहाई नगरेसम्म चाहिँ जे गर्यो अदालतले ठिक गरिरहेछ, तपाईँहरूले यसरी अदालतलाई प्रभावित पार्न खोज्ने, अदालतमाथि तपाईँले प्रश्न उठाउने, कानुनमाथि प्रश्न उठाउने, कानुनभन्दा माथि कोही छैन भन्दै थियो त। कानुनभन्दा माथि कोही छैन, रिहाई कानुनले गरे हो, कानुनलाई यसरी हामीले टिका टिप्पणी नगरौँ, मेरो भनाइ त्यति हो।
अब जुन रूपमा छ नि, बाजागाजासहित स्वागत भयो नि, त्यो स्वागतपछि कतिपयले भने निर्दोष साबित भयो जस्तै पुरै स्वागत गरिरहेछन्, यस्तो पनि गर्ने हो, यस्तो चपटुइया भन्ने
ए अनि दोषी भएको भए त अदालतले किन छोडेको त? अदालतले अनि दोषीलाई छोड्छ त? त्यो भन्न खोजे हो तपाईँहरूले? अदालतले दोषीलाई छोड्छ त? काहीँ न काहीँ यो मान्छे दोषी होइन निर्दोष हुन सक्छ भनेर दिने हो नि त जमानत पनि त। जमानत यतिकै मन लाग्यो न्यायाधीशले दिने हो, यतिकै कोही मान्छेहरू कोही भिड कुर्लिएर दिने हो जमानत भन्ने कुरा? टोपबहादुर रायमाझीले त अहिलेसम्म जमानत पाएको छैन नि त।
धेरै अरू नेताहरू अहिलेसम्म जमानत पाएको छैनन् त। जमानत पाउने भनेको काहीँ न काहीँ यो मान्छे निर्दोष हुनसक्छ या काहीँ न काहीँ यो मान्छेको गल्ती यति ठुलो छैन कि यो अदालतको रोहबरमा रहेर जेलभित्रै बसिराख्नुपर्ने अवस्था छैन भनेरै त दिने हो नि। एक हिसाबले निर्दोष नै हो यो भन्न खोज्या हो अदालतले, जमानत दिनु भनेको त त्यो हो नि त।
त्यसो भए रवि लामिछानेका समर्थकले मजाले उत्सव मनाउँदा हुन्छ होइन, रमाइलो गर्दा हुन्छ।
अब उहाँहरूको सभापति बाहिर आउनु भएको छ, लाखौँ जनताले पत्याएको मान्छे बाहिर आएको छ, काहीँ न काहीँ अदालतले यो मान्छेमा त्यति ठुलो दोष छैन, यो मान्छेले त्यति ठुलो गल्ती गरेको छैन भनेर नै उहाँलाई जमानत दिएको छ भने बाजा गाजा पनि बजाउन पाइयो, उत्सव पनि मनाउन पाइयो। त्यो मान्छेको विचार हो, मान्छेले जसलाई पनि समर्थनमा जे पनि गर्न पाउँछ।
अब जुनमा छ नि अर्को विषय तपाईँलाई थाहा छ, काङ्ग्रेसका युवा महामन्त्री देशका भविष्यका प्रधानमन्त्री देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण अदालतमा पनि पुगेन भन्छन्, यो के हो भने
अब देखाइदिउँ देखाइदिउँ त उहाँले भन्नुभएकै थियो,
तर कोरी कागज रहेछ भन्न खोज्नु।
अब देखाइदिउँ देखाइदिउँ त भन्नुभएको थियो, तर के देखियो त अहिलेसम्म त्यो देखिएन के। देखाउँछु भन्ने हो, देखाइयो पनि होला, तर के देखाइयो के देखियो त्यो थाहा भएन। उहाँले जे एउटा भनौँ न, तपाईँले जुन मान्छेको नाम लिँदै हुनुहुन्छ उहाँले त्यति साह्रो पूर्वाग्रही हुनुहुन्न के। आफ्नो क्षमतामा अगाडि बढ्नुहोस् न, आफ्नो दममा अगाडि बढ्नुहोस्। अर्खालाई त्यसरी फसाउन खोजेर, अर्खामा त्यसरी राजनीतिक पूर्वाग्रह राखेर मेरो भाग खोस्न आयो यो भनेर त्यसरी चाहिँ अर्खालाई बदनामित गर्ने, प्रमाण देखाउँछु भन्ने, खै त प्रमाण? प्रमाण भयो भने यदि 100% यो मान्छे ठग हो, दोषी हो भनेर प्रमाण देखाउँछु भन्ने मान्छेले आज अदालतले किन छोड्यो त? कि अदालतले प्रमाण आँखा यसरी पट्टी लगाइदियो त? प्रमाण नहेरे हो अदालतले? अनुसन्धान त त्यत्रो 84 दिन भयो त, त्यो प्रमाण कहाँ गयो त? 100% यो मान्छे जेल जान्छ, यो छुट्दै छुट्दैन भने हो नि त ती व्यक्तिले त। खै त छुटे त? के त अदालतलाई दोषी भन्नु पर्यो, अब कि त त्यो मान्छेलाई दोषी भन्नु पर्यो। अदालतलाई म चाहिँ प्रश्न गर्ने त ठाउँमा छैन, किनकि त्यो अदालतले निकै नै समय लगाएर 84 दिनसम्म सारा प्रमाण केलाएको छ। भविष्यका प्रधानमन्त्री भन्नुभयो तपाईँले, यो तर्क अलि मिलेन। भविष्य त्यो भविष्य यसरी भविष्य उहाँको सुनौलो म देख्दैन।
84 पछिका प्रधानमन्त्री सुनाउनु देख्नुहुन्न
कहाँबाट सुनौलो देख्छु म? यस्ता तर्क गरेर, यस्ता हावादारी कुरा गरेर संसदभित्र बोल्न पाइन्छ भन्दैमा जे पनि बोलेर कसैमाथि राजनीतिक पूर्वाग्रह राखेर प्रमाण देखाइदिन्छु भनेर प्रमाण नदिएर, अपरिपक्व प्रमाण दिएर मान्छेलाई त्यसरी फसाउन खोज्ने मान्छेलाई हामीले भविष्य मानिदिनु पर्ने? हामीले नेपाली युवाहरूले त्यस्ता मान्छेलाई भविष्य मान्ने हो त? म त मान्दैन,
तपाईँ गगन थापालाई 84को प्रधानमन्त्री मान्नुहुन्न?
कुनै हालतमा मान्दैन। कसरी मान्नु? हुन सक्दैन, त्यो हुनै सक्दैन। अझै 84मा हाम्रा ठुला नेताहरू छँदैछन्, बाँकी नयाँ युवा नेताहरू अरू पनि छन्।
अब अर्को कुरा पनि आयो नि, रवि लामिछाने छुटिसकेपछि स्थलमार्ग हुँदै आए, बुढी आमाले पनि स्वागत गर्नुभयो, धेरै उत्सव रासपाभित्र र रवि समर्थकहरूको धेरै खुसी भए। तर रवि लामिछाने र रासपाका केही नेताहरू हिजो राति बालुवाटारमा केपी ओलीलाई भेट्न गए भन्ने कुरा बाहिर आयो, यसमा तपाईँको धारणा के छ?
अब भेट्न गए कि गएनन्, अब त्यो त
भने मिडियामा आइसक्यो, केही मिडियामा।
अब त्यो कुरा अहिले तथ्य पुरै नभएको विषयमा मैले धेरै त बोल्न चाहेन,
फेरि रवि र बाको काम जोडिने त होइन भन्ने सुन्दा।
फेरि मैले धेरै कुरा त बोल्न चाहेन। यदि तपाईँहरूले भने जस्तै कुरा साँच्चीकै सत्य हो भने पनि त्यसमा अप्ठ्यारो मान्नुपर्ने कुरा के छ र? केपी ओलीले त उहाँले कुनै त्यसमा कसैलाई फसाउने कसैलाई बचाउने भन्दा पनि उहाँले त कानुनी प्रक्रियामा जाओस्, जे हुन्छ कानुनले गरोस् भनेर उहाँले छोड्नु भएको थियो। उहाँमा ल आज एउटा कुरा है, केपी ओलीले राजनीतिक पूर्वाग्रह राखे भनेर पनि धेरै मान्छेहरूले भन्थे। यदि केपी ओलीले साँच्चीकै राजनीतिक पूर्वाग्रह राखेको भए या फसाउन खोजेको भए होइन, साँच्चीकै आजको यो अदालतको आदेश जसरी आयो त्यसरी नआउन पनि सक्थ्यो त। राज्यले चाहँदैमा या राज्यका केही मान्छेले चाहँदैमा प्रधानमन्त्रीलाई नै सबै कुरामा जोड्नुपर्छ जस्तो मलाई लाग्दैन। र रवि लामिछानेले प्रधानमन्त्रीज्यूलाई भेटे पनि त्यो कुरा राम्रै हो नि, देशको प्रधानमन्त्रीलाई त भेट्न पाइयो नि, देशको प्रधानमन्त्री हुन् केपी शर्मा ओली, उहाँलाई भेट्न पाइन्छ, उहाँले त्यस्तो गलत गर्नु भएको छैन, उहाँलाई भेट्न पाइन्छ।
अब त्यसो भए हिजो प्रचण्डको अभिव्यक्ति हेर्नु भएन, सरकारको जरा हल्लियो, जुनसुकै बेला सरकार कुनै पनि हालतमा टिक्न सक्दैन भन्नु भयो,
त्यो त अब उहाँले अब विपक्षी दलको एउटा नेताको हैसियतले त्यति त बोल्नै पर्यो नि, त्यति नबोलेर कसरी हुन्छ? विपक्षी
सरकार ढल्ने अवस्था छैन,
दलको नेताले भन्ने के हो? सरकार ढल्नुपर्छ, सरकार ढल्छ, सरकार ढल्छ, सरकार ढल्छ, माहौल बनाउने काम हो, उहाँको कामै त्यही हो। सरकार ढल्छ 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 भन्ने उहाँको काम त्यही उहाँले पाउनु भएको छ अहिले, उहाँको त्यही काम हो भने जस्तो उहाँले भन्नुहुन्छ नि त। त्यो कुरा उहाँको आफ्नो लोकतान्त्रिक धर्म उहाँले निभाएको हो। विपक्षी दल भनेको त स्याडो गभर्मेन्ट हो नि त, गभर्मेन्ट इन वेटिङ हो। गभर्मेन्ट इन वेटिङले त यो सरकार ढल्ने हो, हामी आउने हो भनेर भन्ने हो त। त्यो त राजनीतिक एउटा राजनीति हो, त्यो सामान्य कुरा हो, त्यसमा धेरै कुरा जानु हुँदैन। यो सरकार मलाई चाहिँ लाग्दैन ढल्छ जस्तो, सरकार किन ढल्छ?
तर सरकार ढल्न सक्छ होइन?
सरकार त एउटा
अनि 87मा संशोधन गर्ने भनेर जो प्रस्ताव आएका त्यहाँ 7 बुँदे सहमति थियो, त्यो 87मा हुन्छ अरे ओलीबाले भन्नुभएको।
अब त्यो उहाँले कुन परिवेशमा भन्नुभयो त्यो अब उहाँहरूलाई नै थाहा होला। तर मलाई लाग्छ देशमा जसरी आज दुई ठुला दल मिलेर राजनीतिक स्थायित्वको लागि जुन सरकार बनेको छ त्यो अहिले नै ढलिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन।
राजनीतिक स्थायित्वको लागि हो कि भ्रष्टाचारीलाई जोगाउनका लागि?
अब भ्रष्टाचारीलाई जोगाउनको लागि हो भनेर हामी अहिले कसरी भन्न सक्छौँ? कुन चाहिँ भ्रष्टाचारी जोगियो र? कुन चाहिँ भ्रष्टाचारी जोगियो?
कोही पनि जोगिएन।
को जोगियो त? त्यसरी अहिले सब्जेक्टिभ नबनाऊ, त्यसरी को जोगियो को जोगिएन भन्दा पनि अहिले यो देशमा जसरी आज राजनीतिक अस्थिरता छ, जसरी पङ्गु संसद छ, हङ पार्लियामेन्ट छ, यसमा चाहिँ दुई ठुला दलले मिलेर जसरी सरकार बनाउनु पर्ने हो, जसरी राजनीतिक स्थायित्व हुनुपर्ने हो, त्यो भइरहेको छ। त्यसमा कुनै टिका टिप्पणी गर्न जरुरी छैन। 84मा जब युवाहरूको नेतृत्वमा नयाँ पार्टी बन्ला या नयाँ युवाहरूको पार्टीले जब बहुमत ल्याउला या बहुमतको नजिक पुग्ला, त्यति बेला पनि हामी त्यही भन्छौँ यो सरकार ढल्नुहुन्न भनेर। सरकार ढल्नु भने त देशलाई फाइदा होइन, बेफाइदा हो। भर्खर 6 महिना बनाएको छ, यो सरकारलाई किन ढाल्ने, किन ढल्ने? त्यसैले यो सरकार ढल्नुहुन्न र ढल्दैन पनि, किनकि एउटा मजबुत कोर्डिनेसन छ। त्यो मजबुत कोर्डिनेसनको आधारमा मैले भनेको हो। अब भोलि केही भयो भने अब त्यस्तो हेर्दै जाउँ न के हुन्छ।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।